म दारेचोक सञ्चार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित इच्छाकामना एफएमको अध्यक्ष तथा यस प्रथम इच्छाकामना महोत्सव 2075 को सहसंयोजक। अहिले मुख्य गरेर हाम्रो यो स्टलहरू निर्माण कार्य सुचारू भइराखेको छ। अब त्यो सँगसँगै अहिले हाम्रो बाल उद्यानको चाहिँ निर्माण कार्य पनि सुरुवात भइसकेको छ र त्यो बाल उद्यानका आइटम्सहरूमध्ये केही आइटमहरू आउने क्रम जारी छ। अब यो जो हामी यो प्राङ्गणमा छौँ, यो प्राङ्गणमा तपाईँले नि देखिहाल्नु भएको छ, सबै बिहानदेखि बेलुका साँझसम्म पनि निरन्तर हाम्रा चाहिँ साथीहरू निर्माण कार्यमा जुटिरहनु भएको छ। लाग्छ हामी निर्धारित समयमै हाम्रो लक्ष्य पुरा गर्न सक्छौँ। अहिले मुख्य गरेर हामी यो महोत्सवको आकर्षणको रूपमा मुख्य गरेर यो पहाडी भूगोलले भरिएको गाउँपालिका हुनाले यसको मुख्य चाहिँ आय आर्जन चाहिँ पर्यटन उद्योग हुने सम्भावना हामीले देखेका छौँ। यसभित्र रहेको उपरदाङगढी, यसभित्र रहेको इच्छाकामना मन्दिर हैन, यो भित्र रहेको चाहिँ ऱ्याफ्टिङ, यो भित्र रहेका चाहिँ लामो झरना, सबै सबै पर्यटकीय गन्तव्यको रूपमा अत्यन्तै महत्त्वपूर्ण गन्तव्य ठाउँहरू छन्, जसलाई हामी यसपालि प्रमोट गर्न चाहन्छौँ, प्रचार गर्न चाहन्छौँ। आगामी वर्षहरूमा ती ठाउँहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरू प्रशस्त मात्रामा आउन्, जसबाट यहाँका जनताहरूको आर्थिक उपार्जन, आर्थिक चाहिँ अर्थतन्त्रको चाहिँ मजबुत होस् भन्ने हामी चाहन्छौँ। मुख्य गरेर त हामी यहाँ चाहिँ इच्छाकामना गाउँपालिकाकै एउटा पहिलो चाहिँ आगन्तुकहरू रहने कुरा स्वाभाविक छ र यो सँगै जोडिएको बेनीघाट रोराङ धादिङको चाहिँ गाउँपालिका रहेको छ, गण्डकी गाउँपालिका, शहीद लखन गाउँपालिका, आबु खैरेनी चाहिँ गाउँपालिका हैन। र यो सँगसँगै हामी नजिकै एउटा चाहिँ मनकामना मन्दिर रहेको छ, जहाँ केबुल कारको स्टेसन छ। दैनिक हजारौँ चाहिँ दर्शनार्थीहरू केबुल कार मार्फत चाहिँ मनकामना मन्दिर जान्छ। त्यहाँ आउने दर्शनार्थीहरूलाई हामी यो महोत्सवभित्र छिराउने हाम्रो चाहिँ केही योजनाहरू बनेको छ र योबाट हामी चाहिँ दैनिक 5-7 हजार चाहिँ दर्शकहरू चाहिँ हामी यहाँ भित्राउन सक्छौँ। अहिले तपाईँले देखिहाल्नुभयो, यो चाहिँ यो बाटो, यो ट्रक छ, यो बाटोबाट चाहिँ हामी हिँडेर आउँछौँ र यो ट्रकभन्दा यो साइड राइट साइडमा भएको स्टलहरूमा चाहिँ हामी यो गाउँपालिकामा प्रदर्शन गर्न लायकका चाहिँ मुनाफा रहित चाहिँ स्टलहरू यो लाइनमा हुनेछ। र यो बाटोबाट हामी गइसके पछाडि यो दोहोरो साइडमा यो चाहिँ स्टलहरू जो बनिराखेको छ, यहाँ चाहिँ सबै नाफामूलक चाहिँ व्यवसायका चाहिँ स्टलहरू रहनेछ। र यो तल्लो भागमा छ, यो तल्लो भागमा चाहिँ हाम्रो होटलहरू रहनेछ यो साइडमा र त्यस पछाडि त्यो होटलभन्दा अगाडि चाहिँ हाम्रो स्टेज रहनेछ। अब बाल उद्यानको हकमा चाहिँ बाल उद्यान तपाईँले देखिहाल्नु भएको छ, यो सडकबाट यो तल्लोको भूभागमा यो सबै आइटमहरू अब टेक्निकल्ली रूपमा प्राविधिकहरू लागिरहनु भएको छ, कहाँ कति चाहिँ स्पेस खान्छ भनेर। अब त्यहाँ चाहिँ लगभग तयारी तीव्र रूपमा भइराखेको छ। बाल उद्यान यो माथि हुन्छ र हाइवेबाट पनि चाहिँ सजिलै देख्न सक्ने र जसबाट चाहिँ दर्शकहरू चाहिँ आकर्षित पनि हुन सक्ने चाहिँ हामीले सम्भावना देखेका छौँ। र अब हेलिकप्टरको सन्दर्भमा हेलिकप्टरको निमित्त हामी छलफल चलिराखेको छ, टुङ्गोमा पुगिसकेको अवस्था छैन र हामी सम्भवतः आज साँझसम्म र भोलिसम्ममा हामी चाहिँ टुङ्गोमा पुग्नेछौँ। र अब अहिले छलफल भइरहेको केही एयरहरूले चाहिँ के भनिराखेको छ भने आरएसआरमा जो ल्यान्डिङ गर्ने ग्राउन्डबाट नै गर्नुपर्छ, त्यहाँ चाहिँ अब सधैँ गरिराखेको हुँदाखेरिमा त्यो उपयुक्त हुन्छ कि भन्ने चाहिँ उहाँहरूको सल्लाह आएको छ र हामी अझै छलफल गरेर यसलाई निचोडमा हामी पुर्याउँछौँ। सबै जो यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु आयोजकको तर्फबाट भने, अब यो इच्छाकामनाकै शानको रूपमा हामीले प्रथम इच्छाकामना महोत्सव 2075 आयोजना गरेका हौँ। यहाँको चाहिँ आर्थिक समृद्धिको निमित्त विगत लामो समयदेखि चाहिँ पिछडिएको यो चाहिँ गाउँपालिकालाई हामी समृद्ध बनाउनको निमित्त तपाईँ हामी हातेमालो गर्दै अगाडि बढ्न जरुरी छ। यो महोत्सव अवधिभरि भदौ 26 देखि असोज 6 गतेभित्र यहाँहरू पनि आएर अवलोकन गरेर यहाँको चाहिँ पर्यटकीय गन्तव्यमा एकपटक पुगेर यहाँहरूले चाहिँ यसलाई प्रचार प्रसार गरिदिनु हुनको निमित्त म सबै यो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु।
आइहाल्यो उपाध्यक्ष
यो यस्तो भयो अरे कीर्ति, अब यो मेन गेट त गाडी भित्राउने
त्यहाँबाट त्यो यो लाइनमा छ नि, यो स्टेज उहाँ बनाउने भनेको छ किन?
हजुर, स्टेज उ त्यहाँ बनाउने हो, उ त्यहाँ।
सेन्टर हुन्छ उयो सफा गरेको ठाउँमा होइन?
हजुर हजुर।
अनि पार्किङलाई यता राख्ने।
राम्रो पनि हुन्छ। स्टेज यता बनाउने, हेर्ने दर्शक यता हुन्छ।
यताबाट रिमाइन्ड दिने क्या, स्टेज कहाँ बनाउने?
ए यहाँ बाटो रहेछ नि त।
स्टेज यता बनाउनु सबै देख्छ अरे।
स्टेज यहीँ हुन्छ सर, बाटोमा, ठ्याक्कै बाटोमा, यो बाटो हिँड्ने बाटोमा।
उसले भने स्टेज यता देखायो भने सबै उता हेर्ने मान्छे हुन्छ।
स्टेज माथि फर्काउनु भएन क्या, यता फर्काउनु यसरी यसरी।
यहाँबाट यसरी यसरी जताबाट दिए नि भयो नि, त्यही उही होइन।
गाडीलाई फोकस गरिदिनु न त्यो
अनि त्यहाँबाट सुन्नुहोस्, यहाँबाट यति अरू केही गर्नु पर्दैन, यहाँबाट यता सुन्नुहोस्, यहाँबाट सम्झाएर यो ठुलो ढुङ्गा छ नि,
यो बाटो होइन त
पार्किङ उता।
अब पार्किङको व्यवस्था यहाँ गर्ने। अब
पुरै यहाँ गर्छ, सही भन्नुभयो तपाईँले। हो, पार्किङ गर्छ म
यो अलिकति यो ढिक्सो मिलाइदिएपछि तपाईँ यसरी गरेपछि त्यहाँबाट गाडीदेखि लिएर यो सबै तपाईँ उता उता राखे पनि हुन्छ।
गाडी साडी सबै जान्छ।
विभिन्न ठाउँमा चाहिँ यस्तै मेला महोत्सव गर्दै आएको छु हैन। हाम्रो चाहिँ अहिले यो कुरिन्टारमा चाहिँ महोत्सव गर्ने भनेर चाहिँ हाम्रो आयोजक टिम्सहरूसँग चाहिँ हामीले समन्वय गरेर चाहिँ हामी काम गरिराखेका छौँ हैन। अब तपाईँको चाहिँ अब बाल उद्यानको पुरा सेट आइराखेको छ, सबै काम तीव्र गतिले भइराखेको छ हैन। अनि बाल उद्यानमा हाम्रो चाहिँ लगभग लगभग 8, 9, 10 आइटम जति आउँछ हैन। अनि रोटेपिङहरू हुन्छ, त्यसमा चाहिँ मदको कुवा हुन्छ हैन। अनि बच्चाको खेलाउना लगायतका अरू अरू सामानहरू पनि हुन्छन् हैन। अरू त्यही सामान चाहिँ चलिराखेको छ। 3 गाडी माल झरिसकेको छ हैन। अरू तपाईँको चाहिँ आज तपाईँको साँझ हिँड्छ, भोलिसम्म चाहिँ तपाईँको 5 गाडी माल अरू आउँछ हैन। त्यसपछि हाम्रो बल्ल तपाईँको टोटल 10 गाडीमा तपाईँको चाहिँ 10 आइटम हुन्छ बाल उद्यानको। हाम्रो चाहिँ तपाईँको 25 गतेसम्म चाहिँ भ्याइन्छ। तपाईँको बाल उद्यान तपाईँको चाहिँ हैन, अब कार मदको कुवा तपाईँको चाहिँ यहाँनिर रहन्छ हैन।
मौतको कुवाको कुरा गर्नुभयो।
मदको कुवाको पछाडि चाहिँ तपाईँको चाहिँ रोटेपिङ रहन्छ ठुलो खाले हैन। त्यसको साइडमा चाहिँ 3 आइटम तपाईँको ड्राइगन, मिक्की माउस लगायतका चाहिँ त्यो पल्लो साइडमा रहन्छ।
भदौ 26 गतेबाट सुरु गर्दैछौँ, उद्घाटन कार्यक्रम 26 गते छ र हामीले यो महोत्सवमा आफ्ना यो इच्छा कामनामा उत्पादन भएको चिजहरू हैन ल्याएर हामीले यो गर्नेछौँ। र हामीले अहिले तपाईँले भन्नुभयो यो उत्थान, बाल उत्थान चाहिँ हामीले यो जुन यो साइडमा हामीले अहिले यो राखिरहेको छ यो साइडमा हुन्छ र हामीले यो स्टल चाहिँ यो एरिया यो उमा गरेका छौँ। हामीले यो ठाउँमा चाहिँ जस्तै यो प्रोग्राम हामीले यहाँ गर्दैछौँ र हामीले पार्किङको व्यवस्था त्यो साइडमा गर्दैछौँ र हामीले यो अहिले यो स्टल बनाएर
जुन अहिले त्यहाँ फुटबल खेलिरहेको
अहिले फुटबल ग्राउन्ड त्यो जुन यो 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 जुन खनेको जस्तो त्यो बेलबाट हामीले यता उयो माथिबाट झारेर त्यहाँ पार्किङको त्यहाँ व्यवस्था गर्नेछौँ। त्यो फुटबल खेलेको ठाउँमा अहिले हामी यो स्टेज बनाउनेछौँ,
र अटोमोबाइल्सको पनि स्टलहरू त्यहाँ नै रहनेछ।
हामी राख्नेछौँ, स्टेज राख्नेछ ट्र्याक्टरको उसको।
अनि
अहिले अब हामीले महोत्सवको आकर्षण भनेको त हामी यो महोत्सव राख्नु नै हाम्रो इच्छाकामना गाउँपालिकामा हामीले एकदम प्रकृतिले दिएको ठाउँ हो हाम्रो। त्यस कारणले हामीले यो हाम्रो यो लामो झरना भन्ने यहाँबाट 7 किलोमिटर छ, त्यहाँ एकदम राम्रो ऊ छ, हाम्रो उपरनगढी ऊ छ र सिराइचुली जस्तै हाम्रो इच्छाकामना मन्दिर जस्तै प्रख्यात मनकामना मन्दिर भनेको जस्तै उसको दिदीबहिनी नै हाम्रो यो इच्छाकामना एकदम हाइटमा, इच्छाकामना यो कति 500 कति मिटर हाइटमा एउटा मन्दिर छ, त्यो हामीले गर्न लागेको छौँ। हामीले यो इच्छाकामना महोत्सवलाई महोत्सव गर्दाखेरि हामीले यो जति पनि यो केबुल कार आउने पर्यटकहरूलाई हामीले एकचोटि हाम्रो इच्छाकामना महोत्सवलाई छिराएर महोत्सव देखाएर छिराउने हाम्रो लक्ष्य छ। त्यस्तै त्यो पर्यटक जो मन्दिरमा पर डे हाम्रो इच्छा अहिले केबुल कारको रेसियोमा 2000 देखि 3000 पर मन्दिर दर्शन गर्ने पर डे आउँछ। त्यति मध्येलाई हामीले 1000 देखि 1500 मात्रै महोत्सवलाई हामीले यो महोत्सवभित्र छिराउन सकिन्छ कि भनेर हामी लागिपरेको छौँ। हामी प्रचार प्रचारमा लागिरहेका छौँ र त्यस कारणले गर्दाखेरि हाम्रो यो महोत्सव उपयुक्त राम्रै होला जस्तो लागिरहेछ। सबैलाई देशवासी नेपाली जनताहरूलाई हाम्रो इच्छाकामना महोत्सवमा आएर हाम्रो इच्छाकामना महोत्सवको शोभा बढाइदिनु भन्दै सबैलाई हार्दिक अनुरोध गर्दै दुई हात जोडेको छु। हस्त, धन्यवाद।
दर्शकबिन, तपाईँहरू सामु हामीले यो महोत्सवको पछिल्लो अवस्था र के के तयारी भइरहेको छ भन्ने विषयमा हामीले आयोजकका जुन रेडियो इच्छाकामना 102.4 मेगाहर्जका अध्यक्ष प्रताप गुरुङसँग पनि हामीले केही कुराकानी गऱ्यौँ। त्यस्तै यो महोत्सवमा के कस्तो तयारीहरू भइरहेको छ, सामानहरू के के अहिले आइसकेको छ र के आउन बाँकी छ र कस्ता कस्ता खेलहरू चाहिँ यो ठाउँमा खेलाइनेछ भन्ने विषयमा पनि हामीले कुराकानी गरिसकेका छौँ। यो जुन महोत्सव आयोजनाका जुन ठेकेदार हुनुहुन्छ उहाँसँग चाहिँ हामीले कुराकानी गरिसकेका छौँ। पक्कै पनि दर्शकबिनहरू, तपाईँहरू विभिन्न जुन महोत्सवहरूमा गएर चाहिँ विभिन्न मनोरञ्जनहरू लिइराख्नु भएको थियो, त्यस्तै किसिमको महोत्सवमा जुन रमाइलो लिनुभएको यो ठाउँमा पनि तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। र तपाईँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको जुन यो ग्राउन्ड छ, यहाँनिर चाहिँ हेलिप्याड रहनेछ र एउटा होटल रहनेछ यहाँनिर। र त्यस्तै यहाँनिर चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू स्टेज बनाइनेछ र यहाँ विभिन्न राष्ट्रिय कलाकारहरू र स्थानीय कलाकारहरूले भरपुर मनोरञ्जन दिने पनि हामीलाई आयोजकले जानकारी दिएको छ। दर्शकबिन, यस्तै दर्शकबिन तपाईँहरूलाई दिनहुँ के कस्तो अपडेट भइरहेको छ र के के नयाँ कुराहरू आएको छ त्यो विषयमा तपाईँहरूलाई म अपडेट गराइरहनेछु। तबसम्मको लागि म विनोद श्रेष्ठलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।